नेपाली कांग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यानाकर्षण गराएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा भवनमा उनीहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने विधानमा संशोधनको व्यवस्था मिलाउन ध्यानाकर्षण गराएका हुन्।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।
सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्नेमा विधानमै उल्लेख गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्यता वितरणलाई तीव्रता दिएको उनीहरूको भनाइ छ। यसैगरी निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वतः महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार कांग्रेस निर्माण हुनुपर्ने आफूहरूको माग रहेको नेवी संघ केन्द्रीय सदस्य आकाश उप्रेतीले जानकारी दिनुभयो। उनीहरूले पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमै जुनसुकै समय लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउने माग राखेका छन्। यसैगरी पार्टी कार्यालय सञ्चालन र सरकार सञ्चालन फरक विषय भएको हुँदा एउटै व्यक्तिलाई दोहोरो जिम्मेवार प्रदान नगर्न विधानमा व्यवस्था गर्नुपर्ने जनाएको छ।
विधानमा व्यवस्था भएका सबै तहका प्रतिनिधिमूलक पदहरू, सबै तहका समितिहरू, संसदीय समितिहरू तथा पार्टीको विभागमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउने। 2. सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्थाको विधानमै उल्लेख गराउने। 3. नेपाली कांग्रेसको विभिन्न तहका समितिहरूको निर्वाचनमा उठ्न बन्देज गराउने, क्रियाशील सदस्यता लिए पश्चातको वेटिङ पिरियडको व्यवस्थाको धारालाई तत्काल सबै निलम्बन गर्ने। 4. जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र अगाडि बढाउने। 5. धारा 5(1) गलाई खारेज गरी निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वत महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार कांग्रेस निर्माण गर्ने। 6. पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमा जुनसुकै समय लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउने। 7. पार्टीको मनोनित पदहरू पार्टीबाट प्रतिनिधित्व हुने पदहरूमा समावेशितालाई ध्यानमा राखी 40% युवाको प्रतिनिधित्व सुनिश्चित गराउने।